Hey guys, नमस्ते, welcome back to my new video. म चाहिँ तपाईँहरूको प्यारी प्यारी प्रिन्सेस रेजिना पुन आज नयाँ भ्लग लिएर आइसकेको छु। आजको भिडियो खासमा गरी a day in my life भने पनि हुन्छ अथवा मेरो बिजी लाइफ भने पनि हुन्छ अर लाइफ अपडेटवाला भ्लग भने पनि हुन्छ। सो मेरो लाइफमा अहिले के भइरहेको छ भनेर तपाईँले यो भिडियोमा हेर्न पाउनुहुनेछ। सो मेरो भ्लग लास्टसम्म हेरिदिनु होला। आजको भिडियो एकदमै छोटो मिठो हुनेवाला छ। सो मेरो युट्युबमा ग्याप नरहोस् भनेर मैले चाहिँ भ्लग गरिरहेको छु नि त, अनि त्यही भएर आजको भ्लगमा चाहिँ मैले बिहानदेखि बेलुकीसम्म के के गर्छु म तपाईँहरूलाई देखाउने छु। सो अहिले चाहिँ मेरो लाइफमा के के भइरहेको छ भनेर जान्नको लागि तपाईँहरूले स्किप नगरेर हेर्नुहोला। अनि या त्यही हो, तपाईँहरूको लाइफ कस्तो हुँदैछ, कसरी बिताउनु भएको छ। खासमा हाम्रो यो बिदा चाहिँ इक्जाम प्रिपेरेसनको बिदा हो, तर I don't know, सबै भइरहेको छ मेरो जिन्दगीमा तर पढाइ भएको छैन। तर अहिलेलाई चाहिँ मेरो लाइफमा चाहिँ हल्का रमाइलो पनि हुनु पऱ्यो नि त लाइफमा, त्यही भएर अहिलेको दिनहरू चाहिँ मेरो रमाइलो इन्ट्रेस्टिङ हुँदैछ। खासमा चाहिँ कस्तो मलाई पनि डेली भ्लगहरू गराउनु मन लाग्छ कि, तर म यति अल्छी छु, अल्छी पनि छैन म, तर म के बिजी छु, म बिजी छु कि यति बिजी छु कि म भ्लग एडिट गर्न पाउँदै पाउँदैन, टाइमै पाउँदैन। अनि मैले भ्लग एडिट चाहिँ बेलुकी सुत्ने बेला गर्छु, नसुती नसुती, त्यही भएर मेरो डार्क सर्कल आउँछ। सो हाम्रो अब इक्जाम पनि आउनु लाग्यो साथीहरू, अनि त्यही भएर मैले चाहिँ खासै भिडियोहरू हाल्दैन होला अबको आउने भ्लगमा। तर यो भ्लग पछि चाहिँ एकदमै दामी भ्लग आउँछ, त्यही भएर त्यो भ्लगको लागि पनि तपाईँहरू एकदमै रेडी भएर बस्नु होला, किनभने अबको यसपछि आउने भ्लग चाहिँ एकदमै खतरनाक हुन्छ भन्ने आशा गर्छु है। मैले चाहिँ सोचेको जस्तो त हुँदैन नि त, अब हामीले एउटा सोचेको हुन्छ तर जिन्दगीले अर्को बाटो मोडिदिन्छ। त्यही भएर चाहिँ अब यो भ्लग पछि खतरा त कन्टेन्ट आउँछ आउँछ, तर के कन्टेन्ट आउँछ भनेर त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ र अर्को यो भ्लग हेरिसकेपछि अर्को भ्लग कुर्नुपर्छ है त। तपाईँहरूको मायाले गर्दा नै म चाहिँ आज यहाँसम्म आइपुगेको छु। जे होस् अब 7000 पुग्छ के मेरो सब्सक्राइबर, अनि छिटो छिटो पुऱ्याइदिनु होला। हाम्रो चाहिँ 7000 सब्सक्राइबर हुनु आँटेको छ, त्यही भएर सब्सक्राइब पनि गरिदिनु होला। अब ढिला नगरेर आजको भ्लग सुरु गरौँ। चाहिँ यहाँ सनस्क्रिन लगाउँदैछु, कपाल कोरेँ अनि कपाल बाटेँ। अब चाहिँ म क्याम्पसतिर जाँदैछु। तपाईँहरूलाई जानुभन्दा अगाडि मेरो आजको OOTD देखाउँदैछु, कुर्ता। अब चाहिँ म यहाँबाट लागेको साथीहरू, अब चप्पल लगाएर म जान्छु है त। सो साथीहरू, म पसल आइसकेँ। हाम्रो काली छ, काली, काली, हेलो काली। काली चाहिँ यहाँ बसेछ, राति कहाँ गएछ? साथीहरू, म चाहिँ क्याम्पस आइसकेँ। कति धेरै दिनपछि क्याम्पस आएको साथीहरू, हेर्नु।
चाहिँ चिया ल्याइदिएर आउनुभयो। मलाई चाहिँ बर्थडेमा एलिनाले दिएको यो प्लान्ट छ। यहाँ चाहिँ मैले बाबालाई खाना राखिदिइसकेको छु। अनि आज चाहिँ मैले के के बनाएँ भन्दा आलु करी बनाएँ, तर एकदम सिम्पल तरिकाले के, मैले मसला पनि हालेन, त्यही पनि एकदमै दामी देखेको छ। अनि यहाँ चाहिँ खाना राखिदिएको छु बाबालाई।
A few moments later.
साथीहरू, मैले चाहिँ भाँडा माझेर, त्यहाँनिर छ भाँडा, भाँडा माझेर अनि सबै सफा गरेर बाहिर पनि पोछा लगाएर बसेको छु। अनि यहाँनिर चाहिँ मैले चाहिँ 2 दिन अगाडि यो सिटिङ रुमहरू सबै सफा गरिसकेको थिएँ कि, अब त्यही भएर चाहिँ म यहाँ चाहिँ सफा गर्दैन। त्यही हो, म अब एक भारी लुगा माथि छतमा छ कि, अनि त्यो म सफा गर्छु अनि नुहाउन जान्छु। म यस्तो त्यो अनकम्फर्टेबल फिल भएको छ कि, अनि मलाई कस्तो त्यो निन्द्रा लागे जस्तो सुतुम सुतुम भएको छ, तर म सुत्दैन, म लुगा धुन जान्छु, त्यसपछि नुहाउँछु। अनि तपाईँहरूले पनि पानी चाहिँ खानु होला, एकदमै हाइड्रेट चाहिँ हुनु पऱ्यो है साथीहरू। साथीहरू, लुगा चाहिँ यति धेरै छ कि साथीभाइहरू, हेर्नु न, एक बाटा छ अझै। यो त मैले आजको लागि मात्र धुने हो। यता चाहिँ मैले कलर जान्छ कि यसको भनेर यहाँ छुट्टै राखेको यो टी सर्ट कलर चाहिँ गएको छैन रहेछ। अब चाहिँ यो लुगा धुन्छु म। तल पनि अझै एक बाल्टिन लुगा छ, तर त्यो चाहिँ म भोलि धुन्छु, आज यति धुन्छु। आजको वेदर चाहिँ अलि दुम्म परेको छ क्या साथीभाइहरू, खुलेकै छैन हेर्नु न। यहाँबाट चाहिँ हाम्रो चाहिँ उता पुलपारी देख्छ कि, तर आज चाहिँ पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। घाम दाजु पनि उता ढाकिनु भएको छ ओ, त्यही भएर चाहिँ आज मेरो बाबाले गर्नुभएको खेतीपाती हेर्नु साथीहरू, पुरै प्याजै प्याज छ। अब यो प्याज निकाल्ने बेला पनि म भ्लग गराउँछु कि। यति धेरै खेतीपाती गर्नुभएको छ बाबाले, एउटा ठाउँ छोड्नु भएको छैन। यो एउटा सेट हो, यो तलको पटलुङ चाहिँ अर्को टी सर्टको पटलुङ हो, तर मैले चाहिँ नभेट्टाएर यही लगाइदिएको। फाइनली मैले चाहिँ लुगा धोएर सकेँ साथीहरू। हेर्नु, यति धेरै लुगा धोएँ, कति धेरै टारमा छ, एउटा दुईवटा तिनवटा टारमा पुरै धोएर भ्याइसकेँ। यो समातेर बोल्नु अब म केही इफेक्टै पारेको छैन यो। मेकअप गर्दा, घरको कामहरू गर्दा नै रात पर्यो कि, अनि मैले राम्रो इन्ट्रो पनि बनाउनु सकेन। ए साथीहरू, बाहिरको वातावरण एकदमै दुम्म परेको छ, घाम पनि लागेको छैन, त्यही भएर क्वालिटी चाहिँ प्लिज कम्प्रोमाइज गरिदिनु होला। अनि त्यही हो, मैले चाहिँ अनि अगाडिको क्यामेरादेखि बनाएको छु नि त, अनि त्यही माथि झनै क्वालिटी जिरो छ। मेरो चाहिँ स्टुडेन्ट दिपेन्साको चाहिँ बर्थडे हो आज। ह्याप्पी बर्थडे। अनि अब चाहिँ झन् खतरा गर्नुपर्छ, इक्जाममा राम्रो गर्नुपर्छ। त्यही हो मेरो आशीर्वाद तिमीलाई, तिमीलाई होइन, मेरो आशीर्वाद तपाईँलाई। सो क्वालिटी जिरो भए पनि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भन्ने मलाई थाहा छ। म चाहिँ यहाँबाट अब मेरो स्टुडेन्टको घरमा जान्छु। मलाई चाहिँ बर्थडेको इन्भिटेसन आएको छ। अनि इन्भिटेसन आइसकेपछि, इन्भाइट गरिसकेपछि त जानु नै पर्यो होइन। सो त्यही माथि मेरो स्टुडेन्ट हो। सो म जान्छु अब यहाँबाट। आज चाहिँ पढाउन होइन, आज म बर्थडे पार्टी खानु जानु लागेको। सो त्यही हो, पहिला म खाजा खाएर जान्छु, एकदमै भोक लागिसक्यो। सो यहाँनिर चाहिँ मेरो खाजा छ, बाबाले ल्याइदिनु भएको चाउमिन। आज चाहिँ म काम गर्दा गर्दा यति थाकेको थिएँ कि, यति थाकेको थिएँ कि मैले घरमा खाजा बनाउन मलाई झ्याउ लाग्यो। अनि मैले बाबालाई खाजा लिएर आउनु बाबा भनेको, अनि बाबाले चाहिँ खाजा लिएर आउनुभयो। अब छोटो मुकबाङ खाएँ है। मासु नै छैन यहाँ त।
अलि राम्रोसँग खा, अट्केर मर्लिस्, खान नपाए जस्तो नगर।
बल्ल खान थालेपछि गम गम किन हो र त्यस्तो भन्ने।
म चाहिँ गिफ्ट किन्नको लागि चाहिँ यहाँनिर पसलमा आएको छु। कस्तो राम्रो छ। हेलो हेलो म्याम, नमस्ते। हेलो हेलो म्याम, नमस्ते। Happy birthday. यता मेरो भ्लगमा नि आयो भन्नु नि।
मेरो बर्थडे मेरो हो, हामी बाँडिदिन।
हेलो भन्नु। उहाँहरू चाहिँ मेरो सब्सक्राइबर पनि हो अरे क्या। पछाडि फर्किनु पछाडि। साथीहरू, मैले कपाल कोरिदिएको। Happy birthday डिपेन्सा। केक काट्न नपाएर साथीहरू। Happy birthday to you. केही पनि हुँदैन। ल हेर, ल हेर, त्यस्तो केही त छैन तर रमाइलो छ एउटा दुईटा। मैले देख्नु भएन आदर्शमा। ल हो, त्यो चस्मा खोलेर।
पुरै चाहियो मलाई।
ए हो,
पुरै चाहियो मलाई।
ए हो, खै दिनु त। ल welcome. म चाहिँ निस्किएँ, अब घरतिर जाँदैछु साथीहरू। यहाँनिर छ मेरो स्कुटी। सो साथीहरू, म चाहिँ अब घरतिर जानु आँटेको, के के हुन्छ हेर्दै जानु होला।
र उसको
उहाँ छ काली त आज उहाँ काली उहाँ बसेको छ, राते यहाँ बसेको छ।
भ्लग हो। मामालाई देखाउनु त।
भन भाइ हो, यता हेर न आँखै
कहाँ भन भन भाइ हो, कति राम्रो गीतमा नाच्यो सिन्धुली गढी
उसमा गीत गाउँदै नाच्नु पर्यो नि त मामा।
गीतै मामा यस्तै हो।
वाउ, म चाहिँ यहाँ छु है।
मामा नाचेको हाल्ने ल, जय गरेर नाच न राम्रो।
ल साथीहरू, यहाँ मेरो फुल हेर्नु न कति राम्रो छ मेरो फुल। ओ my God गाइजहरू, को आउनुभयो यहाँ? आमामा आमामा कहाँ गएर हो?
बिन्दुवासिनी मन्दिर।
माइजू नमस्ते।
नमस्ते।
आमामा आन्टी नमस्ते।
भाग्यमानी हो छोरी।
साथीहरू, यहाँ चाहिँ म बस्दा बस्दा मेरो मम्मीहरू आज पोखरा घुम्न जानुभएको थियो अनि मम्मीहरू पनि आउनुभयो। हेलो बजै, हेलो mummy, hello hello hello. यो किचनमा फेरि खासै क्वालिटी पनि आउँदैन। सो गाइज, अब चाहिँ खाना पकाउँ होला। म चाहिँ अब कपालहरू पनि बाँधेँ। मैले चाहिँ यहाँ भात बसालेँ साथीहरू। यहाँ चाहिँ धनियाँ पनि छ। साथीहरू, हाम्रो प्याज त एकदमै धेरै छ क्या, बाबाले एकदमै धेरै यहाँ खेतीपाती गर्नुभएको छ यहाँ छतमा। आज चाहिँ एकदमै नर्मल खाना पाक्दैछ, आलु काउली अनि केराउको तरकारी हुँदैछ भने यता चाहिँ अन्डा गराउँदैछु मैले मेरो लागि। त्यही हो साथीभाइहरू। साथीहरू हेर्नु न, यहाँ हामीले भात नखाँदै कति धेरै भाँडा हुन्छ अनि अहिले झन् भात खाइसकेपछि कति धेरै भाँडा हुन्छ। अब चाहिँ म यो माझ्छु, हाम्रो खाना नि पाकिसक्यो।
तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ कता कतादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि के साथीहरू, युट्युब प्लेटफर्म भनेको एकदमै पब्लिक हो नि त। अनि यहाँ मैले के के राख्छु, अब आफूले के के गरेको छु सबै हालिरहेको हुन्छु होइन। अनि तपाईँहरूले कमेन्ट पनि गर्न पाउनुहुन्छ, तपाईँको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, मेरो आफ्नो तरिका हुन्छ, तपाईँहरूको आफ्नो तरिका हुन्छ होइन। अब केही कमी कमजोरी छ भने तपाईँहरूले भन्न पाउनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म त्यो मेरो मिस्टेकहरूलाई चाहिँ इम्प्रुभ गर्नेछु। जस्तै कि तपाईँहरूले अब यो भएन है रेजिना, अर्कोचोटि चाहिँ यस्तो नगर है भन्नुभयो भने चाहिँ म इम्प्रुभ गर्नेछु। सो त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला। अब सबै कुरामा पर्फेक्ट नै भइदैन होइन, अब सकेसम्म त पर्फेक्ट हुन कोसिस गरिन्छ, अब कहिलेकाहीँ चाहिँ जानी नजानी मिस्टेक पनि हुन्छ होला होइन। सो मैले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ धेरै डान्सहरू भिडियोहरू हालिरहेको छु अहिले होइन। अब टाइम पाए अनुसार त मैले नाचेर भिडियो पनि हालेको छु, किनभने मलाई एकदमै नाच्नु मन लाग्छ अनि मैले नाचेर पनि भिडियोहरू हाल्छु। तपाईँहरूले मन पनि पराइदिनु भएको छ अनि त्यहीबाट मेरो सब्सक्राइबर पनि एकदमै ग्रो भएको छ। अब आउने दिनहरूमा पनि यस्तै सब्सक्राइबरहरू बढ्दै जाओस् होइन, छिटै 7K भइदियोस्। सो फेरि पनि हामी चाहिँ 7000 पुग्नु पुग्नु आँटेको छौँ साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसपछिको भ्लग एकदमै दामी आउनेवाला छ साथीहरू, त्यही भएर stay tuned. Bye bye guys, see you in next video. मन परेमा like, comment, share and subscribe गरिदिनु होला। म यति भन्दै तपाईँहरूको प्यारी प्यारी प्रिन्सेस रेजिना पुन यहाँबाट बिदा हुँदै अर्को भ्लगमा भेटौँला। Bye bye.